धन थुपार्छु ऐस गर्छु भन्दै कम्मर कस्यौ, दुख तृष्णा झन्झन बढ्यो सन्तापमा फस्यौ।
ओहो, कस्तो राम्रो।
यत्तिकैमा दुई तिहाई उमेर सित्तै बित्यो, हात लागे शून्य भयो पाउनु पर्ने छुट्यो। बेलैमाथि गरे नौनी सद्गुरुको खोजी, हुर्र बल्ने बेला भयो तेर्सी चितामाथि।
ओहो,
जिउँदो बुद्ध पुरुषको दर्शन गर्न पाउँदा गौरव लाग्यो।
भगवान्लाई हजुरले ससरी दर्शन गर्नुभयो नि होइन? कति सालको, कतिको कुरा त्यो चाहिँ? 86 को हो भगवान् काठमाडौँ आउनुहुँदा?
42 सालमै हो जस्तो लाग्छ मलाई। 42 साल भदौ 2 गते सन्यास भयो, 42 सालमै हो जस्तो लाग्छ मलाई। महिना चाहिँ कुन पर्यो थाहा भएन, जाडो महिना हो कि जस्तो लागेको छ मलाई।
जोस भगवान् नेपाल आउनु हुँदाखेरि हो भनेपछि 86 को कुरा हो त्यो चाहिँ।
सोल्टीमा बस्दाखेरि
कसरी थाहा पाउनुभयो भगवान् आउँदै हुनुहुन्छ?
मैले त्यो होइन, त्यो मैले कसरी थाहा पाएँ भन्ने कुरा खै त्यो चाहिँ त्यो मलाई ठ्याक्कै थाहा भएन, कसरी कुन माध्यमबाट थाहा पाएँ त्यो थाहा भएन मलाई। सुने होला कतै कतैबाट।
कस्तो थियो भगवान्को दर्शन गर्दाखेरिको क्षणहरू सम्झिनु न एकचोटि।
अब सबै सन्यासीहरू चाहिँ बाहिर यसरी लाइन मिलेर बसिरहेको थियो के अरे, अनि डोरी राखेको थियो त्यहाँबाट उता चाहिँ नजाओस् भनेर।
हजुर।
जस्तो यहाँ सन्यासीहरू उभिरहेको छ होइन, भगवान् चाहिँ यसरी आउने अनि बिचमा डोरी, अब कोही त फेरि झ्यापै जाला भनेर होला नि दर्शन गर्न होइन, प्रणाम गर्न। अनि भगवान् चाहिँ यसरी नमस्कार गरेर यसरी आउनुभएको थियो के अरे। त्यही हो मौन दर्शन।
मौन दर्शन। त्यस पछाडि दर्शन भयो
त्यो गौरव लाग्यो। अब जिउँदैमा जिउँदो बुद्ध पुरुषको दर्शन गर्न पाउँदा गौरव लाग्यो।
त्यो पहिलो दर्शनै अन्तिम भयो कि पछि पनि पाएँ फेरि दर्शन?
पछि पाएन, त्यही एउटा मात्रै हो।
पछि पाएन। ए, यो टुँडी खेलमा डाइनामिक सिकाउने तपाईँ हो?
हजुर हो।
त्यो टुँडी खेलमा डाइनामिक गर्दाखेरि रोचक घटनाहरू केही भएको थियो र?
मलाई त किन रोचक हुन्थ्यो, उहाँहरूलाई रोचक लाग्यो होला।
भएको चाहिँ हो।
हो
त्यतिखेर टेप रेकर्डरहरू थिएन हजुरसँग त्यो कि त्यतिखेर डाइनामिक बनिसकेको थिएन?
होइन, बनिसकेको थियो हो, सन्यास पछिको कुरा हो नि त्यो त भने,
बनिसकेको थियो। ए, टुँडी खेलमा ध्यान सिकाउनु भयो सन्यास पछाडिको कुरा।
सन्यास पछिको कुरा हो।
ए
अब यहाँबाट क्यासेट बोकेर लाने कुरा त भएन नि त।
ए, त्यही भएर त्यो ताली बजाउन लगाउनु भयो।
त्यो अब घरमा गएर कहाँ छ नि त, उहाँहरूको पनि घर थियो नि त।
हजुर।
अब कसरी गर्ने अब त्यो डाइनामिक त्यहाँ होइन, अर्का घरमा माग्ने कुरा भएन, ठाउँ भएन।
अँ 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 भएन।
अनि टुँडिखेलमा गएर सिकाएको, सिकाइदिनुहोस् भन्नुभयो, सिकाइदिएँ टुँडिखेलमा गएर।
ए ए
अनि मैले चाहिँ ध्यानको विधिहरू गरेँ के अरे, यो 10-10 मिनटमा चेन्ज हुन्छ स्टेज स्टेज, घडी हेर्नुहोस्, 10 मिनट भएपछि ट्याक्क ताली बजाउनुहोस्, म अर्को स्टेज चेन्ज गर्छु भन्थेँ मैले।
अँ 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 अँ
अनि त्यही अनुसारै मैले सिकाएको उहाँहरूलाई।
ए, उहाँहरूले चाहिँ के सोच्नुहुन्छ भने ध्यानको विधि नै ताली बजाउने हो भन्ने पनि सोच्नुभएछ।
ध्यानको विधि ताली होइन, 10 मिनट भएपछि मलाई यसरी ताली बजाएर चाहिँ मलाई इसारा गर्नुहोस् भन्न खोजेको, अर्को स्टेज चेन्ज गर्नुपर्ने मैले।
अँ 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 हजुरले चाहिँ त्यो पर्पजले भन्नुभयो, अनि अब बुझ्नेले चाहिँ ध्यानको त्यो प्रयोगै रहेछ यस्तो ताली बजाउने भन्ने पनि बुझेछ क्या।
ए त्यो बुझ्नुभयो।
स्वामी हजुर त के अरे साहित्यमा पनि रुचि राख्नुहुन्छ, लेख्नुहुन्छ?
अलिअलि दाईको सङ्गतले, दाई कवि हुनुहुन्छ,
ए,
दाईको सङ्गतले अलिअलि केरकार गर्छु।
मैले गण्डकी वाङ्मय प्रतिष्ठानको कि के को दमौलीमा सम्मेलन थियो, त्यतिखेर हजुरको प्रस्तुति मैले देखाएको थिएँ कि त्यतिखेर।
हजुर हजुर।
भनेपछि त्यस पछाडि चाहिँ हजुर त्यो गण्डकी वाङ्मय प्रतिष्ठानको।
म गण्डकी वाङ्मय प्रतिष्ठानको आजीवन सदस्य हो, अहिले कार्य समितिमा पनि छु, सदस्य छु।
हजुर। ए, त्यो कार्यक्रममा मैले भाग लिएको थिएँ, म पनि थिएँ दर्शक भएर। अनि त्यतिखेर थाहा पाएँ कि हाम्रो स्वामीजीले पनि साहित्यमा रुचि राख्नुहुँदो रहेछ भनेर।
केही कुराहरू अथवा के लेख्नुहुन्छ साहित्यमा?
अलिअलि लेख्छु, छोटो छोटो छोटो।
हो, त्यो कुराहरू, हो, त्यो कुराहरू हामी सुन्न पाए आभारी हुन्थ्यौँ। केही कुरा तपाईँलाई एकदम फिल फ्री, एकदम मजाले तपाईँलाई के सुनाउन मन लाग्छ?
कति कति जति सुनाउने होला? छन त धेरै छ मसँग। ए सुनाउँदा है त।
हजुर, सुनाउनु सुनाउनु।
तपाईँ हाम्रो सबैको श्रीमती हुन्छ नि है।
हजुर हजुर।
श्रीमती श्रीमती मात्रै होइन, भात पस्किन्छन् आमा हुन्,
वाह।
काम सघाउँछिन् साथी हुन्, नारिएर हिँड्छिन् सहयात्री हुन्, सँगै सुत्छिन् श्रीमती हुन्।
वाह।
अर्को सुनौ।
सुनाऊ सुनाऊ।
मानिसले जीवनलाई कसैले सार्थक रूपमा देख्छ, कसैले निरर्थक रूपमा देख्छ है।
अँ
अब ए व्यर्थको जीवन भन्ठान्छ नि,
अँ
अब किन व्यर्थको जीवन भन्ठान्छ उसले? किनभने न सुख छ जीवनमा, न सुख छ, न सन्तोष छ, न आनन्द छ, न शान्ति छ, न हर्ष छ, न गर्व छ, न उत्सव छ, न उमङ्ग छ।
अँ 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 अँ
अध्यात्म बिनाको जीवन व्यर्थ छ।
वाह वाह।
जो मान्छे आध्यात्मिक छैन नि उनीहरूको लागि जीवन व्यर्थ छ।
अँ व्यर्थ छ।
जो मान्छे आध्यात्मिक छ उनीहरूको लागि यही जीवन स्वर्ग छ।
वाह वाह।
अर्को मान्छेलाई जहिले पनि हतारै हतार छ है,
अँ अँ हो हो हो।
जहिले पनि हतारै हतार छ, कहाँ पुग्ने हो कुनी, जति हिँडे पनि त्यहीँको त्यहीँ हो फेरि।
अँ
अनि हतारलाई मैले चटारो शब्द प्रयोग गरेको छु।
अँ अँ ओके ल।
चटारो छ क्या, किन चटारो छ त?
अँ
जिउने कला नि सिक्नु छ, मर्ने कला नि सिक्नु छ, पलभरको जीवन छ, बुद्ध पनि बन्नु छ, चटारो छ।
अँ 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 वाह वाह।
यो नि मेरो त्यो नि मेरो, जाने बेला त्यसैको चौघेरो।
अँ अँ यो नि मेरो, त्यो पनि मेरो।
यो नि मेरो त्यो नि मेरो, जाने बेला त्यसैको चौघेरो।
अँ
यो नि मेरो त्यो नि मेरो भनेको हामीले जति सङ्ग्रह गरेका छौँ नि अहिलेसम्म, जन्मेदेखि मर्ने बेलासम्मको, अहिलेसम्मको भनौँ न, जति सङ्ग्रह गरेका छौँ नि, जति कुरा, जति वस्तु, जति चिज होइन, जति सम्पत्ति, जति धन दौलत जति पनि सङ्ग्रह गरेका छौँ नि, त्यो सबै मेरो मेरो भनेको छ नि हामीले।
अँ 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 हजुर। अँ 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 अँ
त्यो मात्रै मेरो होइन, अर्काको पनि मेरो भन्छ कसै कसैले होइन। अनि यो नि मेरो त्यो नि मेरो, यो भनेको आफ्नै भयो, त्यो भनेको अर्काको भयो, अर्काको पनि मेरो भन्छ क्या है।
धेरै जसोले भइहाल्यो। अँ अँ
यो नि मेरो त्यो नि मेरो, जाने बेला त्यसैको चौघेरो भनेको चाहिँ जस्तो कैदीहरूले चाहिँ चौघेरो बनाएर चाहिँ थुनिएको हुन्छ नि, उनीहरू त्यो चौघेरो काटेर जान सक्दैन नि।
अँ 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 सक्दैन। अँ अँ
त्यस्तै गरेर मान्छे पनि मर्ने बेलामा त्यो घिटिघिटी भएको, किक किक भएको, प्राण जान गाह्रो भएको किन अरे भने त्यो जन्मेदेखि अहिलेसम्मको चाहिँ गरेको सङ्ग्रहप्रति चाहिँ माया मोह हुन्छ।
अँ अँ अँ
मर्ने बेलामा अन्तिम श्वाससम्ममा चाहिँ त्यो सबै सम्झिन्छ उसले।
अँ
त्यो सम्झेको भएर त्यो प्राण जानले गाह्रो भएको।
अँ हो हो हो।
हामीले कसै कसैको सुनेको छ नि, छोरी आइपुगेर मात्रै प्राण गयो, छोरा आइपुगेर मात्रै प्राण गयो होइन।
हो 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 हो।
अब त्यो छोरालाई छोरीलाई पर्खिरहेको होला नि त्यसले, त्यो पनि त्यही हो कि सङ्ग्रह त्यही नै हो।
हो
त्यो एउटा घेरो भन्ने कि के भन्ने अब होइन।
हो।
त्यसैले त्यो उ गरेको मैले यो नि मेरो त्यो नि मेरो, जाने बेला त्यसैको चौघेरो। जाने बेला भनेको मर्ने बेलामा भनेको है त।
अँ
अर्को एउटा छोटो कविता सुनाऊँ है त।
ल हस्।
यो संसारमा सुख छैन, दुःखै दुःख छ,
अँ अँ
अर्को एउटा संसार छ।
अँ
हामीले त यो संसार मात्रै संसार भने होइन,
हो हो।
अर्को पनि एउटा संसार छ, अर्को एउटा संसार छ, त्यहाँ सुखै सुख छ, त्यहाँ सन्तोष छ, आनन्द छ, शान्ति छ।
अँ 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 अँ
अर्को संसार भनेको आध्यात्मिक संसार।
वाह वाह।
यो भौतिक संसारमा दुःखै दुःख छ, सुख छैन।
दुःखै दुःख छ।
अर्को एउटा भौतिक आध्यात्मिक संसार छ, त्यहाँ सुखै सुख छ, त्यहाँ सन्तोष छ, त्यहाँ आनन्द छ, त्यहाँ शान्ति छ।
आहा।
बद्री गया केदार के के धाम भन्छ नि, होइन?
हो नि।
हाम्रो धाम चाहिँ ओशो धाम हो।
वाह, वाह, वाह।
ओशोको सन्यासीहरूको धाम चाहिँ ओशो धाम हो। यही नै परम धाम हो ओशोको सन्यासीहरूको लागि। ओशो धाम परम धाम। जीवन हल्का फुल्का हुन्छ, ध्यान चाख्न जाम। हाँसी खुसी जीवन बित्छ, साधनामा जाम। जीवन रूपान्तरण हुन्छ, ओशो धाम जाम। सहज जीवन यापन गर्ने यही हो परम धाम। स्वस्थ जीवन बिताउन ध्यान चाख्न जाम। सुख दुःख के हो बुझ्न साधनामा जाम। यो कलिलो उमेरमै ओशो धाम जाम। अहिलेको यो भूमण्डलमा यही हो परमधाम। तनावबाट मुक्त हुन ध्यान चाख्न जाम। चित्त शान्त छैन भने साधनामा जाम। जे खोज्या छ त्यही पाउन ओशो धाम जाम। यो भवसागरमा यही हो परमधाम। वर्तमानमा बाँच्न सिक्न ध्यान चाख्न जाम। होसपूर्ण जीवन जिउन साधनामा जाम। जीवन जिउने कला सिक्न ओशो धाम जाम। यो विशाल ब्रह्माण्डमा यही हो परमधाम। अहङ्कारको ढिक्को फोर्न ध्यान चाख्न जाम। तरलभन्दा सरल बन्न साधनामा जाम। जीवनको सुरताल मिलाउन ओशो धाम जाम। मगन मस्त भएर बाँच्ने यही हो परमधाम।
वाह, वाह, वाह।
चञ्चल मनलाई शान्त पार्न ध्यान चाख्न जाम। विक्षिप्तताबाट बच्न साधनामा जाम।
कस्तो राम्रो।
बुद्ध पुरुष भेटिन्छ है, ओशो धाम जाम। चार धाम भन्दा ठुलो यही हो परमधाम। मनमा शान्ति छैन भने ध्यान चाख्न जाम। आनन्दानुभूति गर्न साधनामा जाम। परम गति प्राप्त गर्न ओशो धाम जाम। अहिलेको यो कलियुगमा यही हो परमधाम। होसपूर्वक मर्न सिक्न ध्यान चाख्न जाम। बाँच्ने ढङ्ग ढाँचा फेर्न साधनामा जाम। सुख सन्तोष यसैमा छ, ओशो धाम जाम। चिर शान्ति प्राप्त गर्ने यही हो परमधाम। स्वयंमा स्थिर हुन ध्यान चाख्न जाम। एकान्तमा रम्न सिक्न साधनामा जाम। मृत्यु भय बोध गर्न ओशो धाम जाम। भवबन्धन पार हुने यही हो परमधाम। बुद्धत्व हासिल गर्न ध्यान चाख्न जाम। भगवत्ता प्राप्त गर्न साधनामा जाम। यो जीवनलाई सार्थक पार्न ओशो धाम जाम। यो जुनीमै निर्वाण हुने यही हो परमधाम। बाल युवा वृद्ध वृद्धा ध्यान चाख्न जाम। ठुला बडा बुद्धिजीवी साधनामा जाम। धर्मगुरु पण्डित पुरोहित ओशो धाम जाम। यो जीवनमा पाउनुपर्ने, धाउनुपर्ने यही हो परमधाम। ओशो इन्टरनेसनल कम्युन तपोवन जाम। स्वामी आनन्द अरुणज्यूको सान्निध्यमा जाम। ओशोको सन्देश बुझ्न ओशो धाम जाम। सद्गुरुको सङ्गम स्थल यही हो परमधाम।
ओहो, कस्तो वाह, कस्तो राम्रो लेख्नुभयो।
धन्यवाद स्वामीजी। ल, अर्को एउटा अब सिद्धियो।
ल, हस् स्वामीजी।
यो चाहिँ अध्यात्म सन्देश।
ल, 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 प्लिज।
हाम्रो जीवन कसरी बित्या छ, के हुनुपर्ने हो, कस्तो छ, यो मैले यहाँ चाहिँ उतारेको हो।
ल।
मिल्छ कि मिल्दैन है त?
है त, ल।
अध्यात्म सन्देश।
ल।
रजवीर्यको सङ्गमबाट गर्भित सूक्ष्म भ्रूण सौभाग्यवश बन्यो हाम्रो यो भौतिक तन। कतिन्जेल रहने हो आयु थाहा छैन। मृत्यु कहिले कहाँ हुन्छ भन्न सकिँदैन।
छैन, ओहो।
कर्कलोको पानी जस्तो धलपल छ यो जीवन। हाहा हुहु मानी बित्यो बाल्य शैशव यौवन।
ओहो।
रमाइलो र मोज मजामा बित्यो आधा जीवन। अब बाँकी बित्न हुन्न व्यर्थमा यो जीवन। रिस राग द्वेष डाहा ईर्ष्यादिले बल्यौँ। काम क्रोध लोभ मोह मात्सर्यमा ढल्यौँ। धन थुपार्छु ऐस गर्छु भन्दै कम्मर कस्यौँ। दुःख तृष्णा झन्झन बढ्यो सन्तापमा फस्यौँ।
ओहो, कस्तो राम्रो।
यत्तिकैमा दुई तिहाई उमेर सित्तै बित्यो। हात लागे शून्य भयो, पाउनु पर्ने छुट्यो। बेलैमाथि गरेनौ नि सद्गुरुको खोजी। हुर्र बल्ने बेला भयो तेर्सी चितामाथि।
ओहो।
अब जागौँ, उठौँ, हिँडौँ, बुद्ध पुरुष खोजौँ। आनन्दले बाँच्न सिक्न अध्यात्ममा लागौँ।
ध्यान योग साधनामा बाँकी जीवन काटौँ, बुद्ध बनी यो जीवनलाई सार्थक पार्न आँटौँ। ल, धन्यवाद।